ल अहिले चाहिँ हामी ठ्याक्कै मिडल रमितेमा छौँ। ल अघि को चाहिँ ए अस्तिको होला होला सायद सानो त थिएन नि हौ। ल यस्तो छ बाटो, पतञ्जलि बाटो यस्तो छ र म त जानुपर्ने हुन्छ यता। ल अब चाहिँ हामी आइसकेका छौँ रमितेमा। मटरको खेती चाहिँ के छ नि हौ। ल ल ल ल ल ल खेतीको लागि यस्तो छ। र नमस्ते, स्वागत छ युट्युब च्यानल दार्जिलिङमा। र यति बेला चाहिँ म दार्जिलिङ जिल्लाको जेपी ग्राम अन्तर्गत मिडल रमितेमा। र अब चाहिँ विवाह भोज सम्पन्न हुँदैछ 11 मार्चमा होइन। र त्यही भएर चाहिँ आजदेखि चाहिँ हामी काम सुरु गर्दैछौँ। र आज चाहिँ 7 मार्चदेखि चाहिँ हाम्रो भानिज मनोज भानिजको चाहिँ हामी बिहा भोजको लागि तयारी गर्दैछौँ होइन। र 11 मार्चमा छ भोज पार्टी चाहिँ के कस्तो हुन्छ होइन। र तपाईँहरूलाई अवश्य छोटो मिठो भ्लग डे बाई डे चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है। र आज के कस्तो हुन्छ, कति काम गरिन्छ होइन, डेराहरू बनाउन हो खासमा चाहिँ आएको, के कस्तो हुन्छ तपाईँहरूलाई छोटो मिठो भ्लग लिएर आउनेछु है। ल यति बेला चाहिँ म भानिजको घरमा आइसकेको छु होइन। र अब चाहिँ हामी बिहाको डेराहरू तयारी गर्नेछौँ। र आजदेखि चाहिँ तयारी हुन्छ हाम्रो 7 मार्चदेखि चाहिँ 11 मार्चमा चाहिँ हाम्रो पार्टी भोज छ होइन। के कस्तो हुन्छ त्यो भ्लग पनि ल्याउने छु। र अहिले चाहिँ हामी कसरी डेराहरू बनाउँछौँ होइन। र हाम्रोमा चाहिँ विशेष गरी कम्युनिटी हलहरू छैन र त्यही भएर चाहिँ हामीले जहिले पनि डेरा बनाउनु पर्ने हुन्छ र त्यसलाई डेकोरेसन पनि गर्नुपर्ने हुन्छ। के कस्तो हुन्छ म डे बाई डे तपाईँहरूलाई अवश्य पनि म भ्लगमा ल्याउने कोसिस गर्नेछु। यति बेला चाहिँ ल यहाँ चाहिँ हाम्रो भानिजको घर हो र यहाँ चाहिँ अब बिहा हुँदैछ हाम्रो मनोज भानिजको है। र अब चाहिँ हामी आजको कामतर्फ लाग्छौँ, के कस्तो हुन्छ होइन। र डेराहरू बनाउनु, बाँसहरू बोक्नु, के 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 हुन्छ अरू छोटो मिठो भ्लगमा ल्याउने कोसिस गर्नेछु। र अहिले चाहिँ भने भिडियो हेर्दै गर्नुहोला। हामीले बनाउनु पर्ने हुन्छ डेरा चाहिँ यहाँ बनाउनु पर्ने हुन्छ, के कस्तो हुन्छ होइन। र आज हेर्नु होला है। र अहिले चाहिँ काम सुरु हुँदैछ र अब चाहिँ हामी लाग्नेछौँ कामतिर होइन। यहाँबाट चाहिँ हामी लानुपर्ने हुन्छ बाँस, यस्तो छ अवस्था। ल ल यस्तो छ। ल ल यस्तो छ, यसरी चाहिँ बोक्नुपर्ने हुन्छ। र गाउँमा चाहिँ अलिकति गाह्रो हुन्छ होइन। यसरी बाँस पडेङ विभिन्न प्रकारको काठपातले चाहिँ हामीले प्यान्डल पनि तयार पार्न पर्ने हुन्छ र होइन के कस्तो हुन्छ गेस्टहरू आउने बनाउनु पर्ने हुन्छ। र यस्तै गाह्रो छ हाम्रो बस्तीमा चाहिँ होइन। ओ ओ ओ ओ ओ ओ ओ ल यस्तो छ है। साथीहरू अप्ठ्यारो भइरहेको छ मलाई पनि एकदमै। ल अब चाहिँ म लाग्दैछु र हाम्रो डेरा बनाउनेतर्फ। ल गाइसहरू यस्तै छ। ल यसरी ल्याउँदैछु है हाम्रो भाइहरूले चाहिँ। यहाँ आयो सबैले। र यति बेला चाहिँ चिया खाँदैछौँ है। र अहिले चाहिँ दिनको 11 बजिसकेको छ है। ल आज के कस्तो हुन्छ।
हिरो पनि आइसकेको छ यति बेला।
त्यो उतापट्टिको त्यो म त त्यो हिजो हेर्दा त त्यो उतापट्टिको नि।
ल, मटरको खेती चाहिँ बृहत रूपमा गरिरहेको छ है यहाँ। यस्तो छ। ल, यहाँ छ हाम्रो काम गर्नेहरू।
यहाँको यो चिल्ली बाँसको थियो त मासु थियो।
मासु नि त्यो छ।
उता
अब ऊ तल गएर काटौँ न।
उयो काट्नु यो टिपेर चाहिँ है।
बुढो डल्लै मासु नि त त्यो। ल, अब यहाँबाट लानुपर्ने हुन्छ हामीलाई चाहिँ बाँस चाहिँ है। छ। आइफोनमा जुनै पनि हुन्छ नि त्यो स्मुथ।
ज्यादा।
स्मुथ सिस्टम हुन्छ नि त उयसको त, आइफोनको त।
बाइकहरूतिर पनि के हो त?
स्मुथ हालेको हुन्छ नि त। यो जुन यो अन्त कहाँ एन्ड्रोइडको क्यामेरा यसो क्यामेरा मिल्दैन नि त, यिनीहरूमा स्मुथ हालेको हुन्छ क्या।
होला बाजे, त्यो ढालेर खाली हुन्छ हो। त्यो ढालेर त्यो अर्को फिटा पनि रहेछ, एउटा निक्लिने रहेछ हो।
ल, अहिले चाहिँ हामीले मध्याह्न पछाडि चाहिँ यति काम गरिसकेका छौँ होइन। यस्तो भइरहेको छ। तल चाहिँ हामी किचन बनाउने हो नि त। यहाँ तल चाहिँ, यहाँ चाहिँ हाम्रो किचन हुन्छ। ल, यहाँ चाहिँ किचन हुँदैछ हाम्रो।
यो र यो भेट्ने गरी।
ल, आज डे फर्स्टमा चाहिँ काम निकै नै भएको छ है। अब डे टूमा अलिक धेरै हुनेछ र यति भएको छ डे वानको काम चाहिँ है हाम्रो। आज डे वानको काम चाहिँ यति धेरै भइरहेको छ। ल, डे वानको ल त। र आज डे वानको काम चाहिँ हाम्रो मोटामोटी 30% हामीले सकिसकेको छौँ होइन। र अब फेरि डे टूमा के कस्तो हुन्छ, डे टूको पनि म छोटो मिठो भ्लग ल्याउने छु। र हाम्रो भानिज मनोजको चाहिँ पार्टी भोज चाहिँ 11 मार्चमा हुनेछ है। र 11 मार्चको पनि भ्लग आउनेछ। र म डे वान डे टू गर्दै बिहा भोज 11 मार्चसम्म चाहिँ म छोटो मिठो भ्लग लिएर आउनेछु भन्दै आजको भ्लग चाहिँ यति नै।